ठिक छ, जाउँ न, हिँड्दा पनि गरौँ है। एउटा कुरा हेर, तिम्रो साथसाथैमा सुनको औँठीको त म त फ्यान हो है, फ्यान हो भन्दा त्यो अटेम फ्यान कहाँ केदार फ्यानहरू होइन नि, एकदम कलाकारको फ्यान। तर अब यो सुनको औँठीको विषयमा पनि केही जानकारी दिउँ न।
सुनको औँठी चाहिँ अहिले चाहिँ म चाहिँ अब अरू त त्यो है, अब राइटरदेखि अब कसरी अब कुन राइटर हो, अब यसलाई कुन प्रकारले हामीले अब यसलाई उसको त्यसको चाहिँ अब लामो छ है। यो विषय लिएर चाहिँ अब मेनुका प्रधान जो चाहिँ मेरो वाइफ हुनेखेरिले उहाँले अब किताब पनि लेखेको छ है, त्यो प्रायः प्रायः दर्शकहरूकोमा पुगेको पनि सहयोग हुन्छ है। र अब सबैजनालाई नै सुनको औँठी विषय लिएर चाहिँ कसले लेखेको रहेछ, कसले डाइरेक्सन गरेको रहेछ र कहाँ कहाँ हामीले कति सफलता हासिल गऱ्यौँ, त्यो त सबै कुरो नै जानकारी चाहिँ उहाँहरूलाई पनि छ होइन। त्यसले गर्दाखेरि त्यति दोहोऱ्याउनु आवश्यक पनि मैले सम्झिनँ। र मैले चाहिँ मेरो चाहिँ लाइफमा चाहिँ के भयो भनेदेखिको चाहिँ अब यो थियो एक समय क्या तपाईँको दार्जिलिङमा अब अहिलेको जति पनि भाइ बहिनीहरूलाई त्यति बेलाको दार्जिलिङ एगो रातको प्रथम पहर भन्ने नाटक यति भयङ्कर भयङ्कर नाटकहरू हुन्थ्यो तपाईँको होइन। मेरो त तिन चारवटा नाटक त यति भयङ्कर भयङ्करहरू छ कि अब त्यति बेलाको त्यो माहौल, नाटक हेर्ने मान्छेको भिड तपाईँको होइन, हामी त अब लुक्नुपर्ने टिकटको लागि है, हामीलाई अब टिकट राखिदिनुपर्छ राखिदिनु, अब त्यो एउटा त्यो समय थियो होइन। तर त्यो मेरो चाहिँ त्यहाँदेखि के भयो भने बिचमा मेरो भयङ्कर ठुलो एउटा ग्याप पनि भयो। आज म तपाईँहरूलाई भन्नु पाउँदाखेरि खुसी पनि लागिरहेको छ होइन। त्यहाँदेखि ठुलो भयङ्कर भयङ्कर ठुलो नाटकहरू भइसकेपछि त्यहाँदेखि मैले मेरो ग्याप भयो होइन। त्यहाँदेखि ग्याप हुँदाखेरि म अलिअलि डिप्रेसनमा पनि अब जाला जाला जस्तो पनि थिएँ होइन। त्यहाँदेखिको चाहिँ के भइदियो भने चाहिँ मैले मेरो अब मैले सर्भिस पाएँ होइन। सर्भिस पाउँदाखेरि चाहिँ यही सुनको नाटक यो हाम्रो सुनको औँठी चाहिँ त्यहाँदेखि गर्ने भन्ने कुरा हुँदाखेरि चाहिँ अन्त म त्यति साह्रो इन्ट्रेस्टेड पनि थिइनँ होइन। तर गरौँ न त भनेर भन्दाखेरि चाहिँ यो नाटक गरेँ होइन। यो नाटकले चाहिँ यति भयङ्कर सफलता हासिल गर्यो। अहिले मैले जति पनि अरू नाटक अरू जति के के पनि खेलेको मलाई त्यो मान्छेले त्यति साह्रो त्यसमा चासो पनि छैन होइन। तर मलाई चाहिँ अहिले चाहिँ के छ भनेदेखि अप्ठ्यारो, मेरो देउरा शेर्पा भनेर चिन्दैन पनि मलाई सुनको औँठी हो। अब म कोही कोही बेला त्यो मेरो घरको अगाडिबाट मान्छेले ए हो हेर्न उयो सुनको औँठीको मान्छेको घर पो त हो, अब कुनै उयो सुनको औँठी, अब कुनै पनि सुनको औँठी।
अच्छा, तपाईँले
होइन, यहीसँग सुत्छु म अब। बुझ्दैनौ तिमी भगवान्।
किन के भयो भन्नुहोस् त?
कस्तो घुर्छौ भन्दैछु त हौ। अब हुँदैन नि, अब नाक र मुख सँगैसँगै बन्द गरिदियो भनेदेखि फेरि अर्कै कुरा हुन्छ। अब मुख गरिदिउँ भने नाकबाट पनि त्यत्तिकै आउँछ, नाक बन्द गर्दाखेरि मुखबाट पनि त्यत्तिकै आउँछ।
अन्त म चाहिँ के गर्नु भन्नुहोस् त? के रातभरि यसो ठिङ्गै उभिएर तपाईँ सुतेको हेरिरहनु?
होइन हौ, तिमीले बरु एउटा काम गर न, मेरो बिन्ती छ। के भन त?
के?
कलमा पानी थाप घोप्टाउ, फेरि थाप घोप्टाउ, चिया बनाऊ घोप्टाउ, बरु भनौ त मलाई शान्तिसँगले सुत्नु देऊ न हौ।